नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ जनवाच, म छु आर्यन यादव। आज म आएको छु एउटा नेपालका लागि नेपाली पार्टी संतोषान्नद महाराजजीसँग कुराकानी गर्न गइरहेको छु। राष्ट्रिय अध्यक्ष उहाँ हुनुहुन्छ अनि उहाँसँग के कुरा गर्नु छ भने हिजो अस्ति हामी के देखेका थिएँ, नेपालको राष्ट्रिय गान अनि कि नेपाल एउटा अनि राष्ट्र एउटा अनि राष्ट्रिय गान चाहिँ दुईवटा, उहाँले स्वयं त्यो कार्यक्रममा उभिएर बजिरहेको थियो, उहाँ पनि गाइराख्नु भएको थियो। वास्तवमा उहाँले यो देशको ऐन कानुन मान्नुहुन्छ कि मान्नुहुन्न, त्यो सम्बन्धित हामी कुराकानी गर्नेछौँ। उहाँलाई पहिला स्वागत गरौँ। संतोषान्नद महाराजजी नमस्कार।
नमस्ते, धन्यवाद।
हाम्रो चाहिँ क्वेसन यो छ कि हाम्रो जुन राष्ट्र एउटा अनि राष्ट्रिय गान चाहिँ दुईवटा, के हो यो? तपाईँ मान्नुहुन्छ कि नेपालको ऐन कानुनलाई कि के हो?
होइन, राष्ट्र पनि एउटै हो, राष्ट्रिय गान पनि एउटै हो। पहिलादेखि त्यही गाना बजेको हो, त्यही गीत बजेको हो र सबै नेपालीले त्यसलाई मानेको पनि हो। पछि यो गणतन्त्रको नाममा, धर्मनिरपेक्षताको नाममा, नयाँ नेपालको नाममा जबरजस्ती अर्को गान थोपिएको हो। त्यही भएर हामी यो संविधान मान्दैनौँ, यो व्यवस्था पनि मान्दैनौँ, किनभने नेपालीको पहिचान हिन्दू राष्ट्रबाट थियो, राजाबाट यो देशको पहिचान थियो। त्यो भएर हामी त्यो चिजलाई मान्दैनौँ र हामीले यो देशलाई चिनाउने, विश्वमा चिनाउने, जुन सबै नेपालीहरूलाई जोड्ने र सम्पूर्ण नेपालीहरूको साझा प्रतीकको रूपमा राष्ट्रिय एकताको प्रतीकमा रहेको राजालाई समर्पित गरेर जुन राष्ट्रिय गान हो, त्यो राष्ट्रिय गान हामीले बजाएको हो। त्यो कुनै राष्ट्रद्रोही काम होइन।
तर त अहिले त गणतन्त्र, हजुर, अहिले त गणतन्त्र हो।
हिजोदेखि
अनि तपाईँ त अहिले राजाको त्यो श्रीमान गम्भीरा नेपाली त्यो बाजेको के कस्तो हो तपाईँको चाहना, तपाईँहरूको चाहना के छ? राजतन्त्र ल्याउने कि हिन्दू राष्ट्र? तपाईँको चाहना पहिला त्यो भन्नुहोस्।
होइन, मेरो चाहना होइन, यो देशको चाहना हो। यो राष्ट्र बचाउनको लागि राजासहितको हिन्दू राष्ट्रको
स्वयं चाहिँ तपाईँ त्यो कार्यक्रममा उभिएर गाइराख्नु भएको थियो।
होइन, यो देश बचाउनको लागि राजासहितको हिन्दू राष्ट्रको आवश्यकता हो। यो देशमा विदेशीको डिजाइनमा धर्मनिरपेक्षता, सङ्घीयता ल्याइएको हो। त्यही भएर यो सङ्घीयता पनि चाहिँदैन, धर्मनिरपेक्षता पनि चाहिँदैन, गणतन्त्र पनि। हाम्रो सानो एउटा देश हो, सम्पूर्ण हिमाल पहाड तराई मधेसलाई मिलेर बसेको समुदायलाई जुन एउटा हिन्दू राष्ट्रको नामबाट सबैको एकताको प्रतीक राजा हुनुहुन्थ्यो, यो जबरजस्ती विदेशीको डिजाइनमा हामी नेपालीहरूको पहिचान मेटाउने काम भयो र आज गणतन्त्रको नाममा, धर्मनिरपेक्षताको नाममा जबरजस्ती यो देशमा गौहत्या, धर्म परिवर्तनका कामहरू भइरहेका छन्, नेपाली नेपालीलाई तोड्ने काम भइरहेको छ। यो देश बचाउनको लागि पुनः यो देशमा अभिभावकको खाँचो छ। बिना अभिभावक बिना हामी आज टुहुरो भएका छौँ। त्यो भएर नेपालीहरूको अभिभावकको रूपमा र विश्वलाई पहिचान दिनको लागि राजासहितको हिन्दू राष्ट्रको पक्षमा हामी।
वास्तवमा संतोषान्नद महाराज हिन्दू राष्ट्र कायम हुन्छ त?
यो हिन्दू राष्ट्र नै हो। तपाईँ कुन भ्रममा हुनुहुन्छ? यो देश भनेको हिन्दू राष्ट्र हो। जबरजस्ती हामी नेपालीमाथि धर्मनिरपेक्ष
तर त गौ हत्या, तर त तपाईँले मिडियामा हेरिराख्नु भएको थियो गौ हत्या भइरहेछ, तपाईँ त्यो बेला कहाँ हुनुहुन्थ्यो?
गौहत्यामा हामी धरानमा जुलुस गऱ्यौँ, चितवनमा जुलुस गऱ्यौँ, विभिन्न ठाउँहरूमा, वीरगन्जमा जुलुस गऱ्यौँ। हरेक ठाउँमा हिन्दूहरूले, सनातन धर्म मान्नेहरूले, किनभने सनातन धर्मभित्र पर्ने र अधिकांश हिमाल पहाड तराईका नेपालीहरू, किनभने गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो र गौ हत्याको विरोधमा हामी विभिन्न ठाउँहरूमा जब धरानमा क्रिस्चियनहरूले गौ हत्या गरेर भोज गरेर भिडियो गर्दाखेरि हामी हिन्दूहरू जब जुलुस लिएर गयौँ, त्यो बेलामा त्यहाँ कर्फ्यू समेत लगाइयो र हामीले त्यहाँ जाँदाखेरि हजारौँ हजार नेपालीहरू, हिन्दूहरू त्यहाँ पुग्यो र राज्यले त्यहाँ दमन गर्न खोज्यो। जब यो देशमा राष्ट्रिय जनावर गौलाई मानिएको छ भने गौ हत्या हुँदाखेरि किन त्यो हत्याराहरूलाई गभर्मेन्टले प्रोत्साहन दिएन त? यो देशमा 94% सनातन धर्म मान्ने हुँदाहुँदै पनि 94% र विश्वका हिन्दूहरूको आस्थाको केन्द्र भनेको नेपाल हो। आज नेपालीको पहिचान मेटाउनको लागि नेपालीमा बसेर जुन हामी नेपाली बीच आपसी भाइचारा एकता जुन छ त्यसलाई कमजोर पार्नको लागि र विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र भनेको नेपाल हो। नेपाल देवभूमि हो, उद्गम भूमि हो र जबरजस्ती हामी नेपालीमाथि नाजायज तरिकाले यो गणतन्त्र र यो धर्मनिरपेक्षता ल्याइएको हो।
गणतन्त्र तपाईँले के मन परेन कि के कसो?
होइन, यो कुनै नेपालीलाई मन परेको छैन। यो जबरजस्ती यो थपडी बजाएर
अब सुन्नुहोस्, तपाईँको चाहना कि राजा ल्याउने, वास्तवमा त राजतन्त्र आउँछ कि
होइन, राजा सहितको प्रजातन्त्र यो देशमा हुनुपर्छ। राजा भनेको कुनै
कस्तो खालको राजतन्त्र हुन्छ अलिकति भनिदिनुहोस्।
होइन, राजा भनेको होइन, राजतन्त्र होइन, राजतन्त्र एउटा अर्को पाटो हो।
राजतन्त्र त हुन्छ, तपाईँले भनिराख्नु भएको छ।
तर हामीले के छ भने सम्पूर्ण नेपालीलाई, राजा भनेको कुनै पार्टीको हुँदैन, राजा सम्पूर्ण नेपाली जनताको हो र राजा भनेको एउटा अभिभावक, राष्ट्रिय एकताका प्रतीक। आज पनि राजालाई स्वस्फूर्त नेपाली जनताले सबैले भेट्न पाउनुहुन्छ। त्यो भएर राष्ट्रिय एकताको प्रतीकका रूपमा रहनुभएका राजालाई र एउटा अभिभावकको रूपमा, किनभने यो गणतन्त्र आएदेखि हामीले 3 जना राष्ट्रपति र उपराष्ट्रपति जो राष्ट्रपति बनिरहेछन् नेपाली जनताको अभिभावक बने, त्यो पार्टीको कार्यकर्ताको सोचभन्दा माथि उठ्न सकेका छैन। तीन तीनजना हामीले राष्ट्रपति देख्यौँ, उपराष्ट्रपति देख्यौँ, त्यो अभिभावक बन्न सकेका छैन। त्यो भएर यो देशमा अभिभावकको खाँचो छ। अभिभावकको रूपमा हामीले राजालाई कल्पना गरेका छौँ र जनताले जसलाई प्रधानमन्त्री बनाउँछ जनताको छोराछोरी यो देशमा प्रधानमन्त्री हुनुपर्दछ र सबैजना ऐन कानुनभित्र हुनुपर्दछ।
सुन्नुहोस्, अब एउटा चाहिँ तपाईँको कुन कुन राष्ट्रले त हजुरहरूको सहयोग गरिरहेछ?
होइन, अरू राष्ट्रको हामीलाई सहयोगै चाहिँदैन, किनभने नेपालको पहिचान हिन्दू राष्ट्रबाट थियो, नेपालीको पहिचान खोसिएको र हामीले के भन्छ भने देश एवं विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूले आफ्नो पहिचानको लागि, आफ्नो माटोको लागि, आफ्नो राष्ट्रियताको लागि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहोस् र हामीले हाम्रो गुमेको पहिचानलाई स्थापित गरौँ। र विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र भनेको नेपाल हो। दुनियाँमा जहाँ पनि सनातनीहरू छन् उनीहरूको आस्थाको केन्द्र भनेको तपाईँको नेपाल हो। उनीहरूको पनि शुभेच्छा छ कि आज दुनियाँमा मुस्लिम राष्ट्र, क्रिस्चियन राष्ट्र, एउटा हिन्दू राष्ट्र पनि हुनुपर्छ। हिजो हिन्दू राष्ट्र थियो, तर जुन आज पहिचान मेटिएको छ, पुनः नेपाल हिन्दू राष्ट्र भने सम्पूर्ण हिन्दूहरूको चाहना हो र नेपालीहरूको पहिचान थियो। हिन्दू राष्ट्र भएन भने यो देशलाई टुक्रा टुक्रा गर्नको लागि षड्यन्त्रकारीहरू चलिरहेका छन्। त्यो भएर त्यो षड्यन्त्रबाट नेपाल र नेपालीको अस्तित्व बचाउनको लागि हामीले राजासहितको हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ।
अनि त्यो कस्तो खालको राजा आउँछ त फेरि? अन्त त्यो यस बेला त्यो राजा शासन गरिरहेको थियो, फेरि त्यस्तै हुन्छ कि तपाईँहरू?
होइन, पहिला कस्तो थियो भने राजा होइन, राजा भनेको यो सम्पूर्ण अभिभावकको रूपमा नेपाली जनताको एकताको प्रतीकमा राजालाई हामी राखेका छौँ र प्रधानमन्त्री जनताको छोराछोरी प्रधानमन्त्री हुन्छन्। जनताले जसलाई प्रधानमन्त्री बनाउनुहुन्छ त्यो प्रधानमन्त्रीले कार्य सञ्चालन गर्ने र अभिभावकको रूपमा एउटा अभिभावक जुन बेला देशमा कुनै समस्या आउँछ के गर्नुपर्छ, के मार्गनिर्देशन गर्नुपर्छ, के सरसल्लाह गर्नुपर्छ, अन्तर्राष्ट्रिय नीति नियम कस्तो हुनुपर्छ भने समग्र नेपालीहरूको एकताको प्रतीकको रूपमा हामीले राजालाई
सर्टकटमा भनिदिनुहोस् त, तपाईँहरूको पार्टीको चाहना के छ?
हाम्रो नेपालको लागि नेपाली पार्टीको चाहना भनेको यो देशमा पृथ्वीनारायण शाहको सम्मान हुनुपर्छ, उहाँले राष्ट्र निर्माण गरेको हुन् र राजासहितको हिन्दू राष्ट्र हुनुपर्छ। तपाईँको भ्रष्टाचारीहरूलाई यो देशमा आजीवन कारावासको हुनुपर्छ र दोहोरो नागरिकता लिएको त्यस्तोहरूको सम्पूर्ण सम्पत्ति जफत हुनुपर्छ र पृथ्वी पथ यो देशमा हुनुपर्दछ र पारदर्शी रूपमा कुनै पनि नेपाली हिमाल पहाड तराई मधेसमा बस्ने कुनै पनि नेपालीलाई भाषाको आधारमा, वेशभूषाको आधारमा, अनुहारको आधारमा भेदभाव हुनु, सम्पूर्ण नेपालीहरूलाई पहिला हामी नेपाली हो, त्यसपछि कुनै न कुनै हामी जाति धर्ममा विभाजन, त्यो नेपालीपनको भावना हुनुपर्दछ। त्यही भएर नेपालका लागि नेपाली पार्टीले एउटा सम्पूर्ण नेपालीहरूलाई एक सूत्रमा बाँध्नको लागि राजासहितको हिन्दू राष्ट्र, भ्रष्टाचारको अन्त, पृथ्वी पथ हामीले अँगालेका छौँ।
अनि जुन यो 7 गते भइरहेको छ कार्यक्रम हाम्रो, त्यसमा चाहिँ नेतृत्व तपाईँको पार्टी गरिरहेछ कि
होइन? यो जुन 7 गतेको आन्दोलन हो, यसमा दुर्गा प्रसाईजीले राष्ट्र धर्म जुन उहाँको महाअभियान छ, दुर्गा प्रसाईजीले गरिरहेको कार्यक्रममा नेपालको लागि नेपाली पार्टीको कार्यगत एकता छ। उहाँले उठाएका मुद्दाहरू हाम्रा मुद्दा पनि छन्। हाम्रो मुद्दा मिल्ने दुर्गा प्रसाईजी लगायत अन्य शक्तिहरूसँग पनि जसले यो राष्ट्रलाई माया गर्नुहुन्छ, जसले राजालाई चाहनुहुन्छ, जसले हिन्दू राष्ट्र चाहनुहुन्छ, सङ्घीयताका हामीले यो देशमा कुनै पनि नेपालीले हाम्रो पार्टीको विधानअनुसार एजेन्डा मिल्ने साथीहरूसँग हामी एकता सहकार्य र मोर्चा गर्छौँ।
महाराज, एउटा कुरा, दुर्गा प्रसाईलाई तपाईँले कतिको नजिकबाट हेरिराख्नु भएको छ?
दुर्गा प्रसाई एउटा नेपालीको छोरा हुन्। राष्ट्र र धर्म जोगाउनको लागि, नेपाली नागरिकलाई जोगाउनको लागि उहाँले महाअभियान सुरु गर्नुभएको छ। त्यो महाअभियानमा हाम्रो पार्टीको एजेन्डासँग उहाँको एजेन्डा मिलेको हुनाले हामीले कार्यगत एकता गरेका हौँ।
अन्तमा तपाईँ नेपालीहरूले हाम्रो के भन्न चाहनुहुन्छ, जनआवाज हेरिराख्नु भएका?
म सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको माध्यमले के भन्न चाहन्छु भने व्यवस्था परिवर्तनको आन्दोलन जो 7 गतेदेखि हुँदैछ र यो देशमा राजासहितको हिन्दू राष्ट्रको लागि, यो राष्ट्र बचाउनको लागि सबैजना आफ्नो तर्फबाट एकचोटि नेतृत्वदायी भूमिका निर्वाह गर्नुहोस् भने यही म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।